हामीले यो ध्यानको बारेमा कुरा गरौँ। मानिसहरूले आफ्नो ध्यान डरमा लगायो भने डर नै प्राप्त गर्छन्। जस्तो इक्जाम्पल, तपाईँ बाइकमा यात्रा गर्दै हुनुहुन्छ र तपाईँलाई के डर हुन्छ भने यो बाइक कतै ठोकिन्छ कि, तपाईँको ध्यान डरमा गइरहेको छ भने तपाईँले प्राप्त गर्ने डर नै हो। आफ्नो ध्यान तपाईँले जहाँ लगाउनुहुन्छ त्यहाँबाट तपाईँलाई त्यो प्रतिफल प्राप्त हुन्छ। यदि तपाईँले आफ्नो ध्यान डरमा लगाउनुहुन्छ भने तपाईँ नै डर नै प्राप्त गर्नुहुन्छ। तपाईँले आफ्नो ध्यान सफलतामा लगाउनुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। यदि तपाईँ जीवनमा गरिब हुने, दुखी हुने, अब तपाईँको ध्यान ऋणमा गइरहेको छ भने तपाईँले जुन दिनभरिको सोचहरू तपाईँको ऋणमा जान्छ, तपाईँ तनावहरूमै, तपाईँको सम्पूर्ण तनावमै तपाईँको ध्यान जान्छ, नकारात्मक कुराहरूमा ध्यान जान्छ भने तपाईँले त्यही कुराहरू नै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। एनर्जी छ यसमा, यति धेरै एनर्जी छ। तपाईँले यो ध्यानलाई जहाँ पनि लगाउनुहोस्, तपाईँले यो ध्यानलाई आफ्नो काममा लगाउनुहुन्छ भने त्यो काम एकदमै राम्रो हुन्छ। तपाईँले यो ध्यान आफ्नो दुःखमा लगाउनुहुन्छ भने त्यो दुःख एकदमै बढ्छ। तपाईँले यो ध्यान आफ्नो साथीहरूसँग र तपाईँ राम्रो हुनको लागि आफ्नो ध्यान त्यसमा लगाउनुहुन्छ भने तपाईँ राम्रो हुन सक्नुहुन्छ। यदि तपाईँको ध्यान अरूलाई खसाउनेतिर, अरूलाई नराम्रो कुराहरू सिकाउनेतिर, विभिन्न अरूलाई दुःख दिने कुराहरूमा तपाईँको ध्यान जान्छ भने तपाईँले त्यही नै प्राप्त गर्नुहुन्छ। सो केही कुरा प्राप्त गर्न चाहनुहुन्छ भने त्यसमा ध्यान दिनुहोस्। तपाईँको माइन्डमा त्यही कुरा मात्रै हुनु पर्यो र तपाईँले एकदमै त्यसैमा ध्यान दिइराख्नुभयो भने आउने समयमा तपाईँले अवश्य पनि त्यो कुराहरू प्राप्त गर्नुहुन्छ। यदि तपाईँले प्लेनमा बसेको बेला पनि त्यो उडेको आनन्द लिनुहोस्, तपाईँ हावामा उडिरहेको आनन्द लिनुभयो भने, तपाईँको ध्यान आनन्द पठाउनुभयो भने तपाईँले त्यहाँबाट आनन्द नै प्राप्त गर्नुहुन्छ। सो तपाईँ जीवनमा जे प्राप्त गर्न चाहनुहुन्छ आफ्नो ध्यान त्यसैमा लगाउनुहोस्। त्यस्तो कुराहरू चाहनुहुन्न, तिनी कुराहरूमा तपाईँले ध्यान दिनुभयो भने त्यही कुरा नै पाउनुहुन्छ। सो आफूले नचाहिने कुरामा ध्यान दिने होइन कि आफूले चाहिने कुरामा हामीले ध्यान दिनुपर्छ। यदि तपाईँले चाहिने कुरामा मात्र ध्यान दिनुभयो भने तपाईँ त्यो कुराहरू प्राप्त गर्नुहुन्छ। सो हवस् त, नमस्ते।